नलेखेका मनका कुरा लेखु लेखु लाग्यो,
नलेखेका मनका कुरा लेखु लेखु लाग्यो,
कहिले नभेटे पनि आज भेटु भेटु लाग्यो।
कहिले नभेटे पनि आज भेटु भेटु लाग्यो।
भोलि नै मेरो आइरहेको छ।
साइनो चाहिँ के पर्ने हो? साइनो पनि केलाउनु पर्छ कि क्या हो? लिम्बू नै हुनुहुन्छ होइन?
साइनो हाम्रो अघि हामी अघि केला एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँ आशा सुहाङ, म चाहिँ सुहाङ लावती।
हजुर लाउती।
उहाँ नभएको भए त अरूहरूलाई त अघि मैले भनिसक्थेँ I love you भनेर होइन। मेरो सानो हातले इतिहास लेख्ने छु, मेरो सानो हातले इतिहास लेख्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। निर्माया तिमीले बाचा कसम तोड्यौ, दुखीलाई छाडेर सुखीलाई रोज्यौ, निर्माया तिमीले बाचा कसम तोड्यौ।
हामी पहिलो भएर साथ दिँदैछौँ,
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
Hi hello नमस्कार, म हुँ तपाईँहरूकै गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन, त्यस्तै गरी एबी किराँत र आवाज अनलाइन टिभीमा। र म तिनजना गेस्ट, एकदमै स्पेसल गेस्टका साथमा उपस्थित भएको छु, प्रकाश लिङ्देन। र तपाईँहरूले देखिरहनु भएको छ एकदमै धेरै दर्शक श्रोताले रुचाएका बाल गायक नै भन्छु म उहाँलाई, मनिष लिम्बू। त्यस्तै गरी मेरै सामु हुनुहुन्छ एकदमै सुन्दरी, ब्युटिफुल, उहाँ चाहिँ सिङ्गर, विशेष गरेर गायिका नै भन्छौँ, साथै शब्दहरू पनि लेख्नुहुन्छ। त्यति मात्र नभएर आफै भिडियो पनि गर्नुभएको छ, मोडलको रूपमा पनि लिन्छौँ उहाँलाई हामी। त्यस्तै गरी उहाँ चाहिँ आशा सुहाङ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सुहाङ लिम्बूजी हुनुहुन्छ होइन, उहाँ सिङ्गर नै हो विशेष र सङ्गीत पनि गर्नुहुन्छ। उहाँको विषयमा मैले धेरै परिचय गराइरहनु पर्दैन। आउनुहोस्, म तिनैजनालाई स्वागत गर्छु। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर।
कुरा यतैबाट अघि बढाउँ होला, मुस्कानले गर्दा यतै ताने मलाई। के छ मनिष?
हुन्छ, एकदमै ठिकै छ होइन। अब बिसन्चो भएको अथवा यहाँसम्म आउँथिनँ होइन, ठिकै छ, ठिकै छ भनौँ न।
मिठो आउँछ शब्दहरू नै होइन। दिदीसँग भेट भयो है, भनेपछि आशा सुहाङ दिदी जो सहयोग गर्नुभएको थियो बाहिरबाट, अमेरिकाबाट सहयोग आएको थियो मनिषको लागि, विशेष सहयोग होइन, र उहाँले नै नेतृत्व गरेर चाहिँ सहयोग प्राप्त भएको थियो र हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। र दिदीलाई कस्तो फिल भइरहेछ मनिषसँग भेट हुँदा? दिदी नै भने मैले पनि।
होइन, ठिक छ, एकदमै म दिदी नै हो होइन।
हजुर हजुर।
जुन रेस्पेक्टले भन्नुभएको छ त्यो एकदमै स्वीकार्य छ। मनिषलाई भेटेर अब मैले के भन्ने, मनिषलाई कस्तो लागेको छ त्यो त म भन्न सक्दिनँ, तर मलाई चाहिँ एकदमै राम्रो खुसी लागेको छ। मनिष मात्र होइन, मनिष नेपालको छोरा हो। त्यसैले अब यस्तो बाल कलाकारलाई भेट्दाखेरि खुसी त नहुने कुरै छैन।
आया कुट्नु भएको छ, ठिकै ठिकै छ। अलिक मलाई आर्स लाग्यो होइन।
मनिषलाई कस्तो लागिरहेछ दिदीसँग भेट हुँदा?
भेट्नु त भेट्यो होइन, तर सुरुमै कुट्नु भयो होइन, मलाई चाहिँ अलिक कस्तो
मायाले
मायाले कुट्नु भएको
लाग्यो।
कुटेको नि त, मायाले पो त।
भाइ भनेर माया।
मैले पनि थोरै उहाँको फिलिङ्सलाई बुझेर त्यस्तो मैले चाहिँ त्यस्तो गरिदिएको।
ओके, अनि यता हाम्रो सुहाङ सर पनि हुनुहुन्छ होइन, हाम्रो आशा सुहाङ दिदी र हाम्रो सुहाङ दाई भने मैले भेट भएको छ उहाँहरूसँग नि विशेष सहयोग आज सहयोग प्राप्त भएको थियो होइन।
हजुर हुन्छ, त्यही हो।
हाम्रो सुहाङ सरलाई पनि आज सहयोग प्राप्त भएको छ, अर्को खुसीको कुरा होइन। के भन्नुहुन्छ आशा दिदीको विषयमा?
स्पेसली त उहाँलाई धेरै धेरै धन्यवाद होइन। त्यत्रो टाढोदेखि उहाँले सहयोगको एउटा भावना बोकेर उहाँको नेतृत्वमा एउटा मनिषको घर निर्माणको लागि सहयोग आयो र उहाँले व्यक्तिगत पनि सहयोग हामी तिनजनालाई नै दिनुभयो होइन। एकदमै खुसी लागेको छ र आगामी दिनहरूमा पनि होइन यसरी नै साथ सपोर्ट दिँदै जानुहोला सम्पूर्णले होइन। उहाँले जस्तै भन्न चाहन्छु चाहिँ उहाँ राम्रै हुनुहुन्छ, त्यही भएर कस्तो भोलि नै मेरो आइरहेको छ।
ओके, साइनो चाहिँ के पर्ने हो? साइनो पनि केलाउनु पर्छ कि क्या हो? लिम्बू नै हुनुहुन्छ होइन?
साइनो हाम्रो अघि हामी अघि केला एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँ आशा सुहाङ, म चाहिँ सुहाङ लावती।
हजुर लाउती।
हाम्रो नाम चाहिँ थोरै मिल्दो रहेछ होइन, मेरो थर
त्यही त सुहाङ, तपाईँको नाम उहाँको थर
हजुर एकदम।
त्यो कारणले गर्दा हामी सोल्टी सोल्टिनीहरू।
सोल्टी सोल्टी नै हो।
जे होस् उहाँले जे भन्नुभए पनि म चाहिँ उहाँलाई भाइको रूपमा लिन्छु होइन। ठिक छ, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हजुर हजुर। मनिषबाट चाहिँ ताली बज्दै थियो सोल्टी सोल्टी नै होइन?
किनभने अलिक मिल्थेन पनि होइन। अब किन चाहिँ मैले सदा त मैले अब अलिक दिदी दिदी पर्नु भएर मात्रै होइन, सदा त नभए त मैले अरू उहाँ नभएको भए त अरूहरूलाई त अघि मैले भनिसक्थेँ I love you भनेर होइन, त्यही भएर
दिदीलाई त भन्नु भएन होइन?
दिदीलाई पनि मिल्छ, दिदीको नातामा I love you भन्नु मिल्छ।
जस I love युको अर्थ भाइ यस्तो हुन्छ नि त, I love you भनेको धेरै प्रकारले बुझिन्छ,
मिल्छ।
भन्नु त पाइयो होइन, त्यस्तो चाहिँ भन्छ चाहन्छु।
नेगेटिभ पोइन्ट मात्रै हुँदैन। I love you भनेको माया गर्ने कुरा होइन, जसलाई पनि माया गर्न सकिन्छ, बाबा मम्मीलाई।
अलराइट, Okay okay. जस्तो अब मनिष सुहाङजीको विषयमा त सबैलाई थाहा नै छ, हजुरको विषयमा अलिकति, जस्तो नेपाल पनि बस्नुहुन्छ, कहिले अमेरिका होइन, आवत जावत चलिरहने हो?
अहिलेको दिनसम्म चाहिँ जे होस् म आउने जाने गरिरहेको छु है, यही प्रोजेक्टहरूको कारणले पनि आउँछु र आफ्नो आफन्त भेटघाटको कारणले पनि आउँछु। अनि अब हाम्रो विशेष गरेर धर्मथलो पनि हाम्रो लारुम्बाको एउटा कारणले पनि होइन, लारुम्बा म आइरहेको छु वर्षेनी प्रायः जस्तो।
हजुर हजुर। ओके, जस्तो अब कहिले आउनुभयो नेपाल?
म अस्ति तिहार अगाडि आएको हुँ र तिहार यतै मनाइ भयो, भाइटिका यतै मनाइयो।
कहिले फिर्दै हुनुहुन्छ?
अब लगभग आफ्टर 2 मन्थ म फिर्छु, अब 2 महिना हुन लाग्दैछ, लगभग आधी उधी भयो।
ओके, गीतहरू राम्रो गाउनुहुन्छ है गीत पनि?
त्यस्तो राम्रो त भन्दिनँ आफूले आफूलाई, तर मैले जस्ट कोसिस गरेकी छु। विगतको दिनहरूमा मैले एउटा स्टुडेन्ट लाइफमा हाम्रो कल्चरल सङहरू हल्का अब यस्तै भाषाभाषीका धार्मिक गीतहरू मैले गाउने गर्थेँ। त्यसैबाट म प्रभावित भएको कारणले आज आएर यो समयमा चाहिँ मैले अलिकति कोसिस गरिरहेको छु।
कतिवटा गीत गाइसक्नु भयो अहिलेसम्ममा?
बिल्कुलै भन्नुपर्दाखेरि 4-5वटा चाहिँ रेकर्ड गरेकी छु। भर्खरै अब यो मिक्सिङ मास्टरिङ हुनु बाँकी नै छ। र एउटा चाहिँ मैले मनिषको लागि पनि सम्झेकी थिएँ, तर के गर्नु, Manish धेरै बिजी हुनको कारणले यो गीत चाहिँ मैले अरूलाई नै अब दिनुपर्ने बाध्यता भयो।
Thank you.
मनिषको चाहिँ वीरविक्रम 2को सुटिङको कारणले पनि व्यस्त व्यस्तै होइन, अरू पनि गीतहरू भइरहेछ।
हजुर हजुर।
अनि भनेपछि तत्काल फेरि फिर्दै पनि हुनुहुन्छ, गीत पनि थुप्रै गाइसक्नुभयो, भिडियो पनि गर्नुभएको छ आफ्नै गीतको,
यसचोटि चाहिँ म आफ्नै गीतको गर्छु होला सायद, आफ्नै लिरिक्सको भनौँ न। अनि गरिसकेकी छु एउटा, अनि भोलि हुँदैछ सुट।
शब्दहरू पनि लेख्नुहुन्छ।
यसचोटि चाहिँ मैले दुइटै कोसिस गरेकी छु।
ओके, ल तपाईँको आवाजमा एउटा गीत सुनाउँ है, तपाईँको आफ्नै गीत, अनि हाम्रो मनिषले पनि त्यसको कपी गर्नुहुन्छ, किनभने मनिष त जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ होइन?
मनिषले मलाई आशा लागेको छ अब आउँदो दिनहरूमा अरूको गीत मात्र होइन, आशा दिदीको गीत पनि गुनगुनाउनेछ।
गुनगुनाउनु पर्यो।
पक्कै पनि मेरो प्रोफाइल मेरो पेजमा गएर पल्टाएर, मेरो युट्युबमा गएर, एबी किराँतमा गएर हेरेर पक्कै पनि गर्नुहुनेछ भन्ने आशा राखेकी पनि छु। म अहिले चाहिँ कुन गीत गुनगुनाउन चाहन्छु भने भर्खरै भिडियो पनि सकेको छ अस्ति औँसीको दिनमा पुष्पल खड्कासँग भइसकेको छ।
ए हजुर
लिरिक्स चाहिँ शब्द चाहिँ मेरै हो, सङ्गीत तारा प्रकाशको र भोकल पनि तारा प्रकाशकै र अनि लेडिसमा मेलिनाको छ। त्यही गीत मेरो शब्द हुनाले अलिकति मेरो भोकलमा नभए पनि म आफ्नै लिरिक्सलाई म गुनगुनाउने चाहिँ चाहन्छु है त, सङ्गीत तारा प्रकाशको।
हजुर, ओके
नलेखेका मनका कुरा लेखौँ लेखौँ लाग्छ, नलेखेको मनको कुरा लेखौँ लेखौँ लाग्यो, कहिले नभेटे पनि आज भेटौँ भेटौँ लाग्यो, सिमसिम पर्यो पानी यो जवानी यो जवानी यो जवानी, साटौँ साटौँ लाग्यो, तिमीसँगै साटौँ साटौँ लाग्यो, आकाशका ताराहरू गानु गानु लाग्छ, रोजेको मैले लाखौँमा भनौँ भनौँ लाग्छ, सिमसिम पर्यो पानी। यस्तै यस्तै छ है यो पुरा बाँकी अब गाउनु चाहिँ।
ओके। साँच्चीकै राम्रो गीत होइन, शब्द आफै लेख्नु भयो हजुरले?
शब्द चाहिँ मेरो हो अनि सङ्गीत चाहिँ एकदम मिठो तारा प्रकाशजीले गर्नुभएको छ।
भनेपछि मनिषलाई आउँछ यो गीत अब?
त्यस्तै अब पहिला एकछिन सुनेको भए त आउँथ्यो होला होइन, तर त्यो
एकचोटि दिदीसँग सँगै गाइहेर्नु नि त प्र्याक्टिस है, सुहाङ सर पनि
हुन्छ, उहाँले एक लाइन गाउनुहुन्छ, बिस्तारो फलो गरौँ ल त।
सुनौँ है त।
हुन्छ।
नलेखेका मनका कुरा लेखौँ लेखौँ लाग्यो,
नलेखेका मनका कुरा लेखु लाग्यो,
कहिले नभेटे पनि आज भेटु भेटु लाग्यो,
कहिले नभेटे पनि आज भेटु भेटु लाग्यो,
सिमसिम पर्यो पानी यो जवानी,
सिमसिम पर्यो पानी यो जवानी,
यो जवानी, यो जवानी,
यो जवानी, यो जवानी,
साटु साटु लाग्यो,
साटु साटु लाग्यो,
तिमीसँगै साटु साटु लाग्यो।
तिमीसँगै साटु साटु लाग्यो।
ओके।
ओके, एकदम राम्रो, भोलिको दिनमा एकदमै राम्रो गाउनु हुँदैछ जस्तो लागेको छ मलाई, जस विश्वास छ।
मनिषले सबै कपी गर्नुभयो, राम्रो गाउनुभयो। ओके, अब विशेष अब सहयोगको विषयमा पनि कुरा गरौँ। मनिषको लागि सहयोग हस्तान्तरण गर्नुभयो हजुरको नेतृत्वमा बाहिरबाट होइन। यो सहयोगको क्षेत्रमा होइन अहिले धेरै अरू पनि बाल प्रतिभाहरू छन्,
हजुर
मनिष पनि अहिले चर्चामा हुनुहुन्छ होइन।
हजुर
यसरी तपाईँ आफै एउटा सिङ्गर मात्र होइन होइन, एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ होइन।
हजुर।
कति भयो यो क्षेत्रमा लाग्नुभएको, जुन कलेक्सन गर्नुभएको कति टाइम भएको थियो मनिषको लागि र हाम्रो सुहाङजीको लागि?
मैले खासै झुटो बोल्नु कुरा आउँदैन।
हजुर
यो जुन अहिले मनिषको लागि हामीले हस्तान्तरण थोरै रकम गऱ्यौँ नि, यो रकम चाहिँ भन्नुपर्दाखेरि म जस अब नेपालमा आउने क्रममा मेरो जति पनि मलाई मेरो नजिकका दाजुभाइ हेमसङमे, सुकमती इदिङ्गो, उहाँहरू चाहिँ एकदम हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ र मेरो नजिकको रिलेटिभ्स पनि हुनुहुन्छ दाजु भाउजू।
हजुर हजुर।
अनि उहाँहरूद्वारा चाहिँ यहाँ भाइको निम्ति केही सोच गरिराख्नु भएको रहेछ र म आउने हुँदाखेरि उहाँहरूले कलेक्सन गरेर केही साथीभाइको कलेक्सन गरेर मेरो हातमा पठाइदिनु भयो। र अनि मैले चाहिँ मेरो आफ्नै भन्नुपर्दाखेरि म आफै पनि व्यस्त थिएँ, अनि व्यस्तताको साथसाथै पनि मैले मनिष र मङ्गेनालाई वहीँदेखि सोचेकी थिएँ भेट्छु भनेर, मैले व्यक्तिगत रूपमा भेट्छु भन्ने चाहिँ सोच पक्कै पनि थियो।
अच्छा अच्छा।
र आउँदाखेरि जे होस् दुई चारजना साथीहरूको पनि कलेक्सन पाएँ, खुसी लागेको छ, त्यति मात्रै हो।
ओके, हाम्रो सुहाङजीलाई पनि आज त सहयोग प्राप्त भएको छ।
हजुर, अब उहाँले चाहिँ धेरै दुःख गरिराख्नु भएको देखेको छ होइन, तर पनि अब सोचे जस्तो सहयोग त गर्न सकिएन, तर पनि अब उहाँलाई अलिकति केही सानो सहयोगले पनि उहाँलाई केही एउटा टेवा पुग्छ कि भनेर मात्रै हो।
हजुर।
हजुर
ओके, जस्तो अब गीतको विषयमा पनि कुराकानी गरौँ होइन। जस्तो मनिषको लागि एउटा गीत रेडी गर्नुभएको थियो, मनिषको टाइम भएन, अब कुनै सोच्नु भएको छ?
हजुर। पक्कै पनि हामी गीत सङ्गीतदेखि हामी मात्र नभएर म चाहिँ आफै भन्नुपर्दा अरूको होइन, टाढा रहन त पक्कै पनि अब सकिन्न होला भन्ने मेरो सोच नै छ। जहीँ जुनै इन्टरभ्यूमा पनि अब मैले त्यसरी नै भनिआएको छु होइन, र पुगेको पनि छ। मेरो अब त्यस्तो समय त मसँग खासै हुँदैन अब विदेशको ठाउँमा होइन, नेपाल आउँदा त नेपालै हुँदा त अलिकति हुन्थ्यो कि, तरै पनि अब विदेशमा चाहिँ अलिकति व्यस्त नै हुन्छ, अब अर्काको ठाउँमा अलिकति व्यस्तै हुन्छ। र पनि थोरै समयलाई चाहिँ मैले यसैमा नै गर्छु भन्ने मेरो यो छ है, एउटा प्रतिबद्धता जस्तै छ। भोलिको दिनमा नहोला भन्न सक्दिनँ, मैले सोचिरहेको छु, किनभने यसचोटि चाहिँ मैले हतार हतार सोचेर गरेकी थिएँ र मनिषलाई मात्रै होइन, मैले दुइटैलाई सोचेको थिएँ, माङ्गेना दुईजनालाई सोचेको थिएँ।
ए हजुर हजुर।
अनि त्यति मात्र नभएर समय रह्यो भने मैले हाम्रो एउटा हुन्छ नि जातीयमा पनि हुन्छ फरक होइन, बाल कलाकार भनेको सारा एउटा नेपाली स्टारको लागि हो। त्यही कारणले मैले हाम्रो लिम्बू किराँत मात्र नभएर अर्को हाम्रो एउटा बाल कलाकार पनि देखिरहेको थिएँ, उहाँ कोही नभएर चाहिँ अशोक दर्जी हुनुहुन्थ्यो। उहाँसँग पनि मेरो भेट्ने योजना चाहिँ थियो, तर उहाँसँग अहिलेसम्म भेट्न सकेको छैन, म पनि व्यस्त छु। अनि जे होस् मलाई यस्तो बालबालिकाको प्रतिभाहरू साह्रै खुसी लाग्छ, किनभने म पनि एउटा बाल कलाकार बनेर केही गर्न बेलामा सकिनँ। मेरो थियो चाहना थियो, मैले एउटा स्टुडेन्ट स्कुल लाइफमा मैले क्लास 2-3 मा मैले धेरै भनौँ न स्कुलहरूमा गाउँदाखेरि केही अवार्डहरू पनि मैले पाएको थिएँ। त्यो विगतको दिनहरूमा सम्झिँदाखेरि मैले केही गर्नुपर्छ भन्ने लागेर मैले अहिले यति ग्याप हुँदा पनि आफ्टर म्यारिड पनि मैले यसरी गरेकी मात्रै हुँ।
ए हजुर हजुर।
र यसरी बाल कलाकारहरू आउँदाखेरि मलाई मेरो विगतको दिनहरूको याद आउँछ, त्यही भएर मलाई उहाँहरूसँग भेट्न मन लाग्छ, जुम्न मन लाग्छ।
ओके, एकदमै खुसीको कुरा हो होइन, राम्रो कुरा पनि हो। जुन आज मनिष लिम्बूको सपोर्ट हामी सबै नेपालीले गर्नुपर्छ। मनिष लिम्बू मात्र नभएर जो जो छन् नि अहिले प्रतिभावान बालकहरू, उनीहरूको जुन कलालाई ओइलाउन नदिनु हजुरहरू जस्तै मान्छेको सपोर्ट आवश्यक छ होइन। एकदम खुसीको कुरा। अब हामी करिब अन्त्यतिर आइसकेका छौँ, किनभने उहाँहरूको अलि हतार हतार टाइम थोरै भएको कारणले होइन, समय पनि थोरै छ। अब जाँदा जाँदै मनिषको विषयमा के भन्नुहुन्छ हजुर? जाँदा जाँदै।
जाँदा जाँदै मनिष अब आउँदो दिनहरूमा यसरी नै आफ्नो कला प्रतिभालाई बिचैमा नटुक्ट्याउनु है, अनि कलालाई मात्रै नभएर कला र गला सँगसँगै आफ्नो पढाइलाई पनि अगाडि लानुहोला भन्ने मेरो सजेसन छ भाइलाई।
सुहाङ सरलाई, सुहाङजीलाई के भन्नुहुन्छ?
सोहाङजीलाई पनि अब यो हजुर सोहाङजी जस्तै अब अहिले जति पनि मिडियामा मनिष सँगसँगै सोहाङजीलाई देखिन्छ नि, तर जति पनि मनिषलाई जति पर्छ ट्रबल, त्योभन्दा पनि धेरै ट्रबल सोहाङजीलाई पर्छ भन्ने मलाई त्यस्तो अनुभव लागेको छ।
जस्तो अब धेरै राम्रो काम गरिराख्नु भएको छ होइन हजुर?
किनभने उहाँ एउटा अभिभावक भएर यो ढिल गरिराख्नु भएको छ होइन। यो भनेको ठुलो एउटा जिम्मेवारीको कुरा आउँछ होइन, हरेक कुराहरू उहाँले बिहोर्नु पर्ने हुन्छ। त्यो कुराले गर्दाखेरि उहाँलाई धेरै नै अलिकति जिम्मेवारी लिनु परेको कारणले उहाँ धेरै सजग भएर काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हरेक कुराहरू सम्हाल्नु होला। आफूले मान्छेले कुनै कुरा गर्दा पनि मिडियामा देख्दा सजिलो हुन्छ, तर भित्र रहेर काम गर्न कति गाह्रो हुन्छ भनेको त थाहा हुन्छ नि भोग्नेलाई होइन। त्यो भएको कारणले उहाँलाई धेरै कठिनाइ पक्कै पनि आइपर्छ र आइपरिरहेको छ होला, र त्यसलाई पनि अब सहज रूपमै लिएर अगाडि बढ्नु होला, नछोड्नु होला भन्न चाहन्छु।
हजुर। ओके, अब जाँदा जाँदै हजुरले कुनै रिक्वेस्ट गर्नुहुन्छ मनिषलाई गीत गाउनका लागि?
पक्कै पनि तपाईँले एकदमै यो चाहिँ मैले सम्झिरहेको थिएँ अघिदेखि पनि है, म त सुन्छु नि अनि मनिषको एकदम कुन भने यो देशकै गाइदिउ न ल मेरो लागि,
हजुरको रोजाइमा।
मेरो देश।
मेरो देश। अनि त्यो पनि अनि अलिकति अर्को टुक्का तिमीलाई मनपर्ने ल मेरो लागि।
हुन्छ
लु त दिदीलाई डेडिकेट गर्दै
हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you. अनि अर्को चाहिँ हाम्रो स्वाङदेखो गीत गाइन्छ है त।
अर्को कुन?
निर्माया तिमीले बाचा कसम तोड्यौ, दुखीलाई छाडेर सुखीलाई रोज्यौ, निर्माया तिमीले बाचा कसम तोड्यौ। Thank you.
okay, एकदमै राम्रो।
यो चाहिँ उहाँको लागि सरप्राइज।
आहो धन्यवाद, एकदम खुसी लाग्यो है त, शब्द पनि क्या मिठो रहेछ आवाज
Thank you.
ओके, हजुर, एकदमै राम्रो गीत गाउनुहुन्छ मनिषजीले।
सँगसँगै
अब हामी करिब अन्त्यतिर आइसक्यौँ, जाँदा जाँदै के भन्नुहुन्छ स्वाङजी?
अघि पनि भने मैले आशा स्वाङ दिदीलाई होइन जस्ट उहाँलाई
यो आज झन्डै सोल्टिनी भन्नुभयो।
सोल्टिनी झन्डै आयो है।
एकदम धन्यवाद होइन, thank you so much. उहाँले हाम्रो लागि अघि पनि भनेको थिएँ मैले होइन, उहाँले हाम्रो लागि यति ठुलो सहयोग गर्नुभएको छ होइन, एकदमै खुसी लागेको छ।
हजुर।
यो सब चाहिँ अब खै म त्यो मेरो भन्ने उयो नै छैन कि कसरी उहाँलाई सम्बोधन गर्ने होइन, त्यो एक्साइटेड भइरहेको छु कि म होइन।
होइन।
सो thank you मात्रै भन्न चाहन्छु उहाँलाई, एकदम हृदयदेखि धन्यवाद। र अनि अन्त्यमा के भन्न चाहन्छु भने जति पनि मनिष र मेरो अनि बिचमा अन्यहरू कोही पनि हुनुहुन्छ, त्यतिखेर हामीले इन्टरभ्यू गर्दाखेरि चाहिँ त्यो चाहिँ जस्ट एउटा एकछिनको लागि होइन हाँसी मजाक मात्रै सम्झिदिनु होला। कतिपयले चाहिँ कमेन्ट गर्नुभएको छ होइन, त्यो पनि राम्रै सोल्टिनी आयो त्यस्तै के हुन्छ, त्यसलाई चाहिँ एउटा जस्ट इन्टरटेनमेन्ट मात्रै सोचिदिनु होला भन्न चाहन्छु।
जस्तो सोल्टिनीको कुरा आएको थियो होइन। भनेपछि त्यही कुरा आयो लास्टमा होइन, जस राम्रो हो होइन। कतिपयले त नेगेटिभ अहिले कमेन्ट्स गर्ने कुराले होइन, कतिपय नेगेटिभ कमेन्ट्सहरू गरिरहेको हुन्छ होइन, त्यो चाहिँ बुझेर होइन, यथार्थता के हो त्यो बुझेर मात्रै कमेन्ट्स गरिदिनु होला भन्ने उहाँको भनाइसँगै अब जाँदा जाँदै मनिषको के छ भन्नु दिदीलाई?
अरू त के नै हुनु होइन, यो त्यो उहाँसँग भेट्नुभन्दा ठुलो खुसी त होइन, उहाँले भेटिदिनु भयो आएर एकदमै खुसी छु होइन, म एक्साइटेड छु होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई अनि दर्शक बहिनीहरूलाई, दर्शक श्रोताहरू, अन्य धेरै बालबालिकाहरूलाई होइन, म जस्तो भाइरल भइरहनु भएका उहाँहरूलाई पनि होइन। अनि सधैँभरि यसरी नै साथ सपोर्ट दिनु होला होइन। अनि आजको भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। अनि यो तपाईँहरूको च्यानललाई चाहिँ लाइक कमेन्ट र सेयर गरिदिनु होला। अनि एन्ड त्यहाँ छेउमा भएको घन्टीलाई पनि दबाउन नभुल्नु होला भन्न चाहन्छु। Thank you.
मनिषलाई जस
okay okay, राइट, दिदी के भन्नु छ जाँदा जाँदै?
जाँदा जाँदै हाम्रो आजको यो सम्पूर्ण तपाईँहरूको टिमसँग भेटेर र साथै हाम्रो मनिष भाइ अनि हाम्रो सोहाङजी लगायत तपाईँ जे होस् खुसी लागेको छ र जति पनि भन्नुपर्ने अघि नै भनिसकेको छ र खुसी लागेको छ र सम्पूर्ण दर्शकहरू हेरिरहनुहुने हामी यो सब टिमबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु।
Thank you.
धन्यवाद।
धन्यवाद।
ओके, महत्त्वपूर्ण समयको लागि यहाँहरू तिनैजनालाई धन्यवाद।